अत्यन्तै दुखद र डरलाग्दो घटना सार्वजनिक भएको छ। केही समय अगाडि, केही हप्ता अगाडि एक व्यक्ति कारसहित हराएका थिए र उनको अत्तोपत्तो थिएन र उनी कहाँ गए, कसरी गए भन्ने कसैलाई थाहा भएन र घर परिवारलाई पनि थाहा भएन। तर उनको गाडी एक्कासी केही दिन अगाडि चराली जङ्गलमा डढेको अवस्थामा उनको गाडी भेटिएको थियो, उनको कार भेटिएको थियो। तर मान्छेको चप्पल मात्रै त्यहाँ थिए, तर मान्छे जुन हराएका थिए त्यो मान्छे चाहिँ भेटिएको थिएनन्, तर कार चाहिँ डढेको अवस्थामा भेटिएको थियो। तर आज नेपाल प्रहरीले अनुसन्धान गर्दा गर्दै उनको पत्ता र उनी कहाँ छन्, के छन् भनेर आज पत्ता लगाएको छ र धेरै दुःख र दयनीय अवस्थामा उनको आज पत्ता लागेको छ। र बाह्रदशी गाउँपालिका र झापा गाउँपालिकाको बीचमा रहेको बिरिङ खोलाको पुलमुनि आज उनी धेरै दयनीय र धेरै डरलाग्दो अवस्थामा नेपाल प्रहरीले उनलाई भेटेको छ र फेला पारेको छ र जमिन मुनि पुरेको अवस्थामा उनको शव नेपाल प्रहरीले भेटाएको छ र पत्ता लगाएको छ। धेरै नै दुःखद र डरलाग्दो घटना घटेको छ। आखिर किन झापामा यसरी दिनदिनै यसरी आपराधिक क्रियाकलापहरू र आपराधिक घटनाहरू घट्ने गरेको छ? के यो नेपाल प्रहरीको कमजोरी अथवा सुरक्षा व्यवस्थाको कमजोरी अथवा नेपाल सरकारको कमजोरी हो? के सुरक्षाको प्रत्याभूति नेपाल प्रहरीले दिन नसकेको हो कि नेपाल सरकारले यसको भनौँ न विभिन्न नियम कानुनहरू र नेपाल प्रहरी र नेपालको कानुन अथवा संयन्त्रहरू खुकुलो अथवा धेरै नै खुकुलो बनाएर अथवा भनौँ नेपाल सरकारको लापरवाहीले यस्तो भएको हो कि यस्तो घटनाहरू नेपालमा दिनदिनै यस्तो किसिमका नराम्रो घटनाहरू घटिरहेका छन् र घटिरहेको छ। त्यस कारणले गर्दाखेरि नेपाल प्रहरीले पनि नेपालमा अहिले धेरै नै कडाइका साथ सुरक्षा व्यवस्था कडा गर्नुपर्ने देखिन्छ, किनभने दिनदिनै यसरी हत्या हिंसा नेपालमा बढिरहेको हामी देख्छौँ र देख्न पाउँछौँ। र यो जुन घटना भएको छ, जुन उनी मृतकको नाम भनेको सुनिल शर्मा हो र उनको शव आज झापा गाउँपालिका र बाह्रदशी गाउँपालिकाको बीचमा रहेको बिरिङ खोलाको पुलमुनि उनको शव पुरेको अवस्थामा आज नेपाल प्रहरीले फेला पारेको छ। तर यो धेरै दुःखद र नराम्रो घटना हो। दिनदिनै यस्तो किसिमका घटनाहरू नेपालमा हुनु भनेको धेरै नै डरलाग्दो र दुःखदायी घटनाहरू हो। यसले के देखाउँछ भने नेपाल प्रहरीको सुरक्षा व्यवस्था धेरै फितलो र धेरै नरम र धेरै नै लापरवाही जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि आपराधिक क्रियाकलाप गर्नेहरू, हत्या हिंसा गर्नेहरूलाई नेपाल प्रहरीले धेरै नै अनुसन्धान गरेर यस्तो किसिमका क्रियाकलाप गर्नेलाई कानुनी दायरामा ल्याएर यस्ताहरूलाई चाँडोभन्दा चाँडो कारबाही र कानुनी व्यवस्था कडा गरेर यस्ताहरूको धेरै नै नेपाल प्रहरीले खोजी निन्दा गरेर यस्ताहरूलाई चाँडोभन्दा चाँडो पक्रिनु आवश्यक छ। र यस्तो आपराधिक क्रियाकलाप गर्नेलाई नेपाल सरकारले र नेपाल प्रहरीले कडाभन्दा कडा सजाय दिनुपर्छ र नेपालमा यस्तो नराम्रो क्रियाकलाप गर्नेलाई धेरै नै एकदम कडा खालको कानुन ल्याएर यिनीहरूलाई तह लाउन आवश्यक छ। नेपालको कानुन फितलो भएकै कारणले गर्दाखेरि यस्तो किसिमको घटना घटेको जस्तो हामी देख्न पाउँछौँ र सुन्न पाउँछौँ र यो धेरै दुःखद घटना हो।